श्रीमद्भगवद्गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, एतैर्विमुक्तः कौन्तेय तमोद्वारैस्त्रिभिर्नरः आचर त्यात्मनः श्रेयस ततो याति पराम गतिम। हे अर्जुन, यी तिनैवटा नरकका द्वारहरूदेखि मुक्त पुरुषले आफ्नो कल्याणको आचरण गर्दछ। यसैबाट ऊ परमात्मातिर वा परम गतितिर यात्रा गर्छ, अर्थात् मलाई प्राप्त गर्दछ। सम्पूर्ण आसुरी वृत्तिहरूको मूल कारण काम, क्रोध र लोभ हो भन्ने अघिल्लो श्लोकले प्रमाणित गरिसक्यो र सम्भवतः हाम्रो जीवनले पनि प्रमाणित गर्यो होला। जीवनले प्रमाणित गरेन भने श्लोकले मात्रै प्रमाणित गरेर के गर्ने? श्लोक त म जति पनि बाहिर पढ्न सक्छु, जति पनि कण्ठ बनाउन सक्छु, अरूलाई सुनाउन पनि सक्छु, तर त्यसको असर म भित्र भएको छैन भने त्यसले मलाई के गर्छ र? यो त कस्तो भने म पानी नै पानी छ वरिपरि, पानी नै पानीको बिचमा बसेको छु, जल नै जल छ, तर एक थोपा जल पनि मैले भित्र लगेको छैन भने म प्यासले तडपिएर मर्छु। मेरो वरिपरि जल हुनेछ र म प्यासले तडपिएर मर्नेछु। त्यसकारणले जो व्यक्ति शास्त्रमा मात्रै सत्यलाई खोज्छ त्यो व्यक्ति कहीँ पनि पुग्दैन। जो व्यक्ति कर्मकाण्डमा मात्रै सत्यलाई खोज्छ त्यो व्यक्ति पनि कहीँ पुग्दैन, किनभने ऊ जलसँग खेलिरहेको छ। कर्मकाण्ड भनेको के हो? जलसँग खेल्नु, पिएको चाहिँ छैन उसले। र जो व्यक्ति अरूलाई सुनाउनुमा मात्रै आफ्नो जीवन खेर फालिरहेको छ त्यो व्यक्ति पनि कहीँ पुग्दैन। कामना, क्रोध र लोभ रूपी नर्कका तीनवटा ढोकाहरू छन्। यी तीनवटा ढोकाहरूबाट नै, द्वारहरूबाट नै हामी नर्कमा प्रवेश गर्दछौँ र आफ्नो जीवनमा नर्कका यी तीनवटा द्वारहरू हामी आफैले खनेर निर्माण गर्छौँ। बडो दुःख गरेर व्यक्तिले आफ्नो लागि नर्कको बाटो तय गर्छ। आसुरी वृत्तिको मार्ग यानि नरकको मार्ग। त्यसकारणले यी सबै कुराको चर्चा गरिसकेपछि निष्कर्ष स्वरूप भगवान कृष्णले के भन्नुभयो कि हेर, आसुरी वृत्ति को व्यक्तिमा छ हेर्नु पर्यो भने काम, क्रोध र लोभ कहाँ छ त्यहाँ हेर, तर अरूमा हेर्न नजाऊ, हेर्ने आफूमा मात्रै हो। कति मित्रहरूलाई लाग्छ, कति मानिसहरू भन्नुहुन्छ कि गुरु तपाईँले भनेको ठिक हो, यो संसारमा सबै आसुरी वृत्ति नै भरिएका मान्छे देखिन्छन्। अब म उहाँलाई हो भन्नु कि होइन भन्नु, किनभने उहाँको भाव के छ त भन्दा यो संसार भनेको उहाँले आफू चाहिँ दैवी वृत्तिले भरिएको छ, आफू बाहेक सबै आसुरी वृत्तिले भरिएको छ भन्ने सोच्नुभएको छ। हरेक व्यक्तिले त्यही सोच्दछ, जबकि भगवद्गीता यससँग राजी छैन। भगवद्गीता के भन्छ भने जो व्यक्तिको हृदयमा कामना छ, क्रोध छ र लोभ छ, त्यो व्यक्ति नै आसुरी वृत्तिमा छ र त्यही व्यक्ति नरकको यात्रा गरिरहेको व्यक्ति हो। एकदम स्पष्ट छ यहाँ, न कुनै जात विजातीय कुरा छ, न कुनै अरू बाहिर गर्नुपर्ने केही काम छ। बस यी तीनवटाबाट जो मुक्त हुन सक्यो त्यो व्यक्तिको गति कस्तो हुन्छ त्यसको चर्चा छ। यी तीनवटै नरकका द्वारहरूबाट जो व्यक्ति मुक्त हुन सक्दछ, एतैर्विमुक्तः कौन्तेय, हे कौन्तेय, तमोद्वारै, तमको द्वार, तम भनेको नरक हो। जो व्यक्ति तमसमा छ स्वाभाविक रूपमा नरकतिर अगाडि बढ्दैछ। तमोद्वारै स्त्रीभिर्नरः आचरत यात्मनः श्रेयस ततो याते पराम गतिम। जो व्यक्ति यी तीनवटा द्वारबाट अलग छ, जो आफूलाई यी तीनवटाबाट मुक्त राखेको छ, त्यो व्यक्ति के गर्छ अरे भने आफ्नो कल्याणको आचरण गर्दछ, त्यो श्रेयस आचरण गर्छ। त्यो व्यक्तिको व्यवहार पनि अब बल्ल काम लाग्छ। ध्यान दिनु होला ल। जो व्यक्तिले कामना, क्रोध र लोभबाट आफूलाई अलग राखेको छ त्यो व्यक्तिको आचरण बल्ल काम लाग्ने हुन्छ।
होइन भने हामी मान्छेलाई आचरणबाट समात्ने कोसिस गर्छौँ। फलानाले यस्तो गर्यो, फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो गर्छ, यो उसको आचरण मात्रै हो। आचरण हेरेर केही पनि हुँदैन। आचरणबाट कहिल्यै पनि व्यक्तिलाई चिन्न सकिँदैन। ऊ भित्र काम, क्रोध र लोभ भइकन पनि केही नभएको पाखण्डी आचरण गर्न सक्छ व्यक्तिले। भित्र कामनाको ज्वालो फुटिरहेको छ, कामनाको ज्वाला छ भित्र पुरै, क्रोधको पानी उम्लेको उम्लै छ र लोभको भट्टीमा व्यक्ति परेको परै छ। बाहिर व्यक्तिले राम्रो आचरण गरेर देखाउन सक्छ। जति कुशल अभिनेता भयो उति आचरण त राम्रो हुन्छ बाहिर देखिने त, तर असली कुरा बाहिरको होइन, असली कुरा भित्रको हो। त्यसकारणले मैले आफूभित्र काम, क्रोध र लोभको अवस्थालाई हेर्ने, अरूले पनि त्यही हेर्ने हो। यदि म यी तीनवटा समस्याबाट मुक्त छु भने अब के गर्यो त, मेरो अवस्था के हुन्छ? मेरो आचरण श्रेष्ठ हुन्छ। जस्तो पुरुषले आफ्नो कल्याणको श्रेष्ठ आचरण गर्दछ, बल्ल म आफ्नो कल्याण गर्छु। हामी भन्छौँ नि मैले सबैको राम्रो गर्छु। के हामी आफ्नो राम्रो गर्न जानेका छौँ? हामीलाई आफ्नो राम्रो गर्न त आउँदैन त अरूको राम्रो कसरी गर्ने? आफ्नो राम्रो गर्नु भनेको के हो? आफूभित्रबाट काम, क्रोध र लोभलाई सदाका लागि अलग गर्नु, अनि बल्ल मैले आफ्नो हित गर्नेछु। एतैर्विमुक्तः कौन्तेय तमो द्वारै स्त्रिभिर्नरः आचरति आत्मनः श्रेयस। बस श्रेयस आचरण त्यहाँबाट जन्मिन्छ। मैले तेरो लागि कति राम्रो गरिदिएँ, मैले तेरो लागि यो यो गरिदिएँ भनेर हामी अरूलाई भन्छौँ। तर के हामीले आफूलाई राम्रो गरेका छौँ? आफूलाई राम्रो गर्नु भनेको बस यी तीनवटा समस्याबाट आफूलाई मुक्त राख्नु हो। धर्मको परिभाषा यही हो है। ततो अब त्यस्तो व्यक्ति चाहिँ के गर्छ अरे भने ततो याते पराम गतिम, त्यो व्यक्ति चाहिँ परम गतितिरको यात्रा गर्छ अरे। त्यो व्यक्ति अथवा भगवानलाई प्राप्त गर्ने, ईश्वरलाई प्राप्त गर्ने बाटोमा अगाडि बढ्छ अरे। भित्र आफूभित्र यी गहन मनोवैज्ञानिक समस्याहरू, मानसिक समस्याहरू लिएर जीवनमा यात्रा हुन सक्दैन। धेरै ठुलो भारी, ढुङ्गाको भारी बोकेर सगरमाथाको चढाइ सम्भव छैन, व्यक्ति अगाडि बढ्न सक्दैन। त्यसकारणले सबैभन्दा पहिले मेरो जीवनमा काम, क्रोध र लोभ छ कि छैन त्यतातिर ध्यान दिउँ। यदि छ भने अब कसरी मैले काम, क्रोध र लोभलाई कम गर्न सक्छु त्यतातिर हेरौँ ल। कामलाई कम गर्न के गर्ने? आफ्नो कामनाको जालोलाई फैलाउनको लागि हामीले के गर्ने त? कामनाको जालोलाई फैलाउनको लागि भित्रबाट सजग हुन जरुरी छ। नयाँ इच्छालाई ठाउँ नदिने। इच्छाले मलाई यो लोकमा पनि परको लोकमा पनि बिगार्छन्। यो लोकमा मलाई इच्छाले के गर्छ, कामनाले के गर्छ? भित्र इच्छा, केहीको इच्छा जन्मियो, इच्छा जन्मेपछि त्यो नपाइन्जेलसम्म हुटहुटी हुन्छ, मन पनि शान्त हुँदैन, निन्द्रा पनि लाग्दैन, भोक प्यास केही हुँदैन र कामनाभित्र चलिरहेको बेलामा स्वास्थ्य पनि बिग्रिन्छ, शरीर पनि बिग्रिन्छ। म कुनै पनि हालतमा सफल हुन सक्दिनँ। मसँग भएको सृजनशीलता जान्छ, मसँग भएको यौवन जान्छ, मसँग भएको बुद्धि जान्छ, मसँग भएको विवेक जान्छ, मसँग केही पनि शेष रहँदैन। र यदि मैले त्यो कामना गरेको वस्तु पाइहालेँ भने मलाई गलत आदत पर्छ, सुखभोग गर्ने आदतमा पर्छु म। अब त्यही कुरा मलाई बार बार नभइकन हुँदैन। म आफ्नै गलत आदतको शिकार हुन्छु। जसले पहिलोपटक मदिरापान गर्दैछ वा लागु पदार्थ सेवन गर्दैछ, त्यो व्यक्तिको कामना नपुगेको भए के हुन्थ्यो? त्यो व्यक्तिको कामना नपुगेको भए यो व्यक्ति त्यो कुलतको खाल्डोमा पर्दै पर्दै हुन्थ्यो। कामना पुरा हुनु नै जीवनको दुर्घटना हो, जबकि हामीलाई उल्टो लाग्छ। मेरा कामना पुरा भएन नि, मेरा इच्छा पुरा भएन नि, त्यही भएर म आत्महत्या गर्न जान्छु भन्छ मान्छेले, त्यही भएर म दुखी छु भन्छ। कामना पुरा भएको कारणले दुखी भएको यो थाहा छैन।
अब यस्तो आदत बन्यो, यस्तो संस्कार बन्यो कि त्यही त्यही कुरा मलाई जीवनमा चाहिन थाल्छ। अब त्यही त्यही कुरा मलाई जीवनमा चाहिन्छ र त्यो कामनाले मलाई परम पतनतिर लगी छाड्छ। कामनाबाट मुक्त हुनको लागि मैले आफ्ना इच्छाहरूप्रति सजग हुनुपर्छ। कामनाप्रति म सजग हुन थाल्नुपर्छ। सजगता बाहेक अर्को कुनै उपाय छैन। त सजगता त्यसैका दुईटा अङ्ग हुन्छन्। सजगता जीवनमा घटित भयो भने ध्यान र भक्ति जन्मिन्छ। ध्यानको घडीमा पनि कामना टिक्दैनन्, भक्तिको घडीमा पनि कामना टिक्दैन। किनभने भक्तिमा सबै भगवानको भन्ने हुन्छ, ध्यानको घडीमा सबै मेरा हुन् भन्ने हुन्छ। सबै मेरा हुन् भन्दा नयाँ इच्छा नयाँ कामना जन्मिनुपर्ने कुनै ठाउँ नै बाँकी रहँदैन, शेष रहँदैन। सबै भगवानका हुन् भने पनि मेरो जीवनमा कामनाको लागि ठाउँ हुँदैन। त कामनाबाट बच्नका लागि सजगता हुँदै ध्यान भक्तिको मार्गतिर व्यक्ति लाग्नुपर्छ। अब दोस्रो छ क्रोध। क्रोधबाट बच्नको लागि म करुणाको बाटो लिने, सबैप्रति प्रेम। आज म जो व्यक्तिप्रति क्रोध गरिरहेको छु त्यही व्यक्तिप्रति सबैभन्दा बढी प्रेम, सबैभन्दा बढी करुणा। क्रोधलाई करुणामा रूपान्तरित गर्न मैले सिक्नुपर्छ। करुणामा रूपान्तरित गर्न सजिलो छ। मलाई रिस उठ्यो नि त, मलाई क्रोध उठ्यो, तर मैले के देखेँ भित्र भने बाबा मै जस्तो सबै व्यक्तिभित्र कामना छ, त उसको कामनाको कारणले मलाई अप्ठ्यारो बनाएको, त यो व्यक्ति पनि मै जस्तो पीडित छ। जो व्यक्तिको हृदयमा कामना छ त्यो व्यक्तिको जीवनमा क्रोध आइहाल्छ। त कामनाले मैले दुःख पाएको छु, क्रोधले मैले दुःख पाएको छु भने यो व्यक्तिले दुःख पायो कि पाएन? त्यो व्यक्तिले दुःख पाइरहेछ, ओहो कठैबरा, मेरो क्रोधले मलाई कठैबरा बिचारा बनाइरहेको छ भने अरूलाई पनि त बिचारा बनाइरहेको छ त्यही क्रोधले, त्यही कामनाले। यति बुझ्ने हो भने करुणा जन्मिन्छ, प्रेमको आचरण गर्ने अब निरन्तर। र तेस्रो छ लोभ। लोभबाट बच्नको लागि धर्मले पत्ता लगाएको सबैभन्दा प्रभावकारी विधि हो दान र सेवा। सेवा गर्न थाल्ने। जब म सेवा गर्छु, सेवामा आफू महत्त्वपूर्ण नभएर अर्को व्यक्ति महत्त्वपूर्ण हुन्छ। जसको म सेवा गरिरहेको छु त्यो व्यक्ति भगवान हुन्छ मेरो लागि। अब लोभको त्यहाँ कुनै ठाउँ रहेन, म उसका लागि उसलाई खुसी बनाउन सबै कुरा गरिरहेको हुन्छु। त सेवामा व्यक्तिको लोभ टुट्न थाल्छ। त्यो नयाँ प्रकारको तालिम हो यो। त्यसपछि अर्को हो दान। दानमा के हुन्छ कि मैले जानी जानी आफूसँग भएका वस्तुहरू, आफूसँग भएको धन पदार्थ अरू कसैलाई खुसी बनाउन दिन थालेँ। अब लोभको लागि ठाउँ भएन, मसँग भएकै म दिन थालेँ भने नयाँ धेरै मैले कमाउनुपर्छ भन्ने सोचै आउँदैन ममा। क्षमता बन्दै जान्छ, व्यक्ति आर्जन गर्न सक्ने बन्दै जान्छ, तर लोभ बन्दैन भित्र। भित्र जिन्दगी एउटा अत्यन्तै सरल सहज बन्छ। सबै कुरो मैले दिने त हो रहेछ, सबै कुरा म अरूलाई चढाउँदै नै छु भने मेरो जीवनमा लोभको के अर्थ? त मेरो भित्री आत्माले एक दिन देख्छ कि काम, क्रोध र लोभ तिनवटै कुराको अर्थ छैन, तिनवटै कुराको अर्थ छैन। अर्को प्रकारले भन्ने हो भने काम जुन छ त्यो कर्मयोगको अभाव हो र क्रोध ज्ञानयोगको अभाव हो, लोभ भक्ति योगको अभाव हो। कहीँबाट पनि हामी समातौँ, किनभने जब हामीलाई थाहा भयो कि संसारमा समस्या नै मेरै कामना, क्रोध र लोभले गरेको छ भन्ने, त यसबाट बच्ने उपाय त खोज्नु पर्यो, यो बाटो नहिँड्ने त खोज्नु पर्यो, वैकल्पिक मार्ग त खोज्नु पर्यो। ती यी अघि हामीले चर्चा गरेका वैकल्पिक मार्गहरूतिर लाग्ने बित्तिकै जीवन के हुन्छ त? कल्याणको आचरण गर्ने हुन थाल्छ अब। र त्यस्तो व्यक्ति परम गति प्राप्त गर्छ, यानि आफूभित्र रहेको परमब्रह्म परमात्मालाई साक्षात्कार गर्छ।